नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, आजको भिडियोमा चर्चा रहनेछ कस्तो बन्नेछ त नेपालको नयाँ टिम। अब अस्ट्रेलियाबाट पनि टिम फर्किसकेको छ, त्यस्तै गरी आसामबाट पनि नेपाली क्रिकेट टिम फर्किसकेको छ र नेपाल ए र नेपालको सिनियर टिमबाट अब कुन कुन खेलाडीहरू वेस्ट इन्डिज विरुद्ध खेल्ने टिममा रहनेछन् त यो बारेमा हामी भिडियोमा चर्चा गर्नेछौँ। त्यस्तै गरी वेस्ट इन्डिज विरुद्ध खेल्ने खेल तालिका परिवर्तन भएको छ, यसको बारेमा पनि पुरै अपडेट रहनेछ भने नेपाल एबाट कुन कुन खेलाडीहरू सिनियर टिममा आउँदैछन् यो बारेमा पनि मैले भिडियोमा चर्चा गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र वेस्ट इन्डिज विरुद्ध खेल्ने फाइनल टिम 15 जनाको स्क्वाड तपाईलाई कुन कुन खेलाडीहरू समावेश हुँदा ठिक हुन्छ जस्तो लाग्छ, त्यो टिम तपाईको 15 जनाको स्क्वाड तलको कमेन्ट बक्समा तपाईहरुले पनि लेख्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको भिडियो सामग्रीतर्फ नै लागिहालौँ। सर्वप्रथम त नेपाल र वेस्ट इन्डिज बीच हुने सिरिजको खेल तालिका परिवर्तन भएको छ, केही हेरफेर भने गरिएको छ, केही कारणहरू रहेको छ, यसको बारेमा मैले अपडेट दिने प्रयास गर्नेछु। नेपाल र वेस्ट इन्डिज बीच हुने 3 खेलको T20I सिरिजको खेल तालिका केही हेरफेर भएको जनाएको छ नेपाल क्रिकेट संघ क्यानले। क्रिकेट इतिहासमै नेपालले पहिलोपल्ट टेस्ट राष्ट्रसँग T20I series खेल्न लागेको छ। दर्शक महानुभावहरू, यो कुरा सबैजनाले थाहा पाइसक्नु भएको छ र यो सिरिजको पर्खाइमा पनि धेरैजना फ्यान्सहरू हुनुहुन्छ। त्यो कारणले गर्दा कहिले होला त यो वेस्ट इन्डिज विरुद्धको खेल भनेर धेरैजना पर्खाइमा हुनुहुन्छ। अन्तत नेपाल क्रिकेट संघ क्यानले फाइनल डेट सेड्युल चाहिँ सार्वजनिक गरेको छ, केही चेन्जेस गरेको छ, पहिला सार्वजनिक गरेको डेट भन्दा केही हेरफेर गरेको छ। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा हुन लागेको सिरिज संयुक्त अरब इमिरेट्स युएईमा हुने तय भएको छ। दुबईको शारजा क्रिकेट स्टेडियममा हुने सिरिज 27, 28 र 30 सेप्टेम्बरमा हुने तय थियो, तर अहिले उक्त सिरिजका खेल 27, 29 र 30 मा हुने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। किन भन्दा एसिया कप पनि त्यही समयमा हुने भएको कारणले गर्दा केही हेरफेर भएको भन्ने खबरहरू आएको छ। दर्शक महानुभावहरू, यस सिरिजलाई लिएर धेरैजना एक्साइटेड हुनुहुन्छ। किन भन्दाखेरि वेस्ट इन्डिज जस्तो बलियो टिम नेपालले पहिलोपटक फुल मेम्बर टिमसँग, त्यो पनि सिनियर टिमसँग खेल्न लागेको छ। टेस्ट नेसन राष्ट्रको ए टिमसँग, कुनै स्टेट टिमसँग नेपालले खेलेको इतिहास थियो, तर अहिले पछिल्लो समयमा आएर हेर्ने हो भने नेपाल क्रिकेट टिमले वेस्ट इन्डिजसँग, त्यो पनि सिनियर टिमसँग नै खेल्नेछ। यो विश्वकपको तयारी स्वरूप हुनेछ, विश्वकप छनौटको तयारी स्वरूप हुनेछ। नेपाली खेलाडीहरूले दमदार प्रदर्शन गर्न सक्नेछन्। नेपालको इतिहासमा नै यो एकदमै ठूलो महत्त्वपूर्ण सिरिजको रूपमा पनि हेरिएको छ, किन भन्दा यो ऐतिहासिक पनि हुनेवाला छ र यसमा चाहिँ सबैजना एक्साइटेड हुनुहुन्छ यो म्याच कहिले होला, वेस्ट इन्डिज विरुद्ध नेपालले के जित हासिल गर्न सक्ला, इतिहास रच्न सक्ला, फुल मेम्बर टिमलाई हराउने एउटा ठूलो अवसर पनि नेपाली क्रिकेट टिमको सामु रहेको छ। त्यो कारणले गर्दा सबै खेलाडीहरूले उत्कृष्ट दमदार प्रदर्शन गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, अब यो सिरिजको खेल तालिका परिवर्तन हुँदा यो सिरिज नजिक नजिक आउँदै गर्दाखेरि कुन कुन खेलाडीहरूले वेस्ट इन्डिज विरुद्धको खेलमा खेल्लान् त भन्ने कुराको धेरैलाई चासो रहेको छ। नेपाल क्रिकेट संघ क्यानको सेलेक्टेड कमिटी र नेपाल क्रिकेट टिमको मुख्य प्रशिक्षक स्टुअर्ट ललाई पनि टेन्सनको विषय बनेको छ। किन भन्दा नेपाल एबाट राम्रो खेलाडीहरूले प्रदर्शन गरेका छन् र नेपालको सिनियर टिममा पनि खेलाडीहरूले ठिकठाकै प्रदर्शन गरेका छन्। एभरेजको हिसाबमा हेर्ने भने नेपाल ए को खेलाडीले अहिले आसाममा जुन खालको प्रदर्शन गरेको छन् त्यसले चाहिँ टाउको दुखाइको विषय बनेको छ। खेलाडी छनौटमा कुन खेलाडीलाई राखौँ र कुन खेलाडीलाई बाहिर राखौँ भन्ने कुरा चाहिँ यो टेन्सनको विषय चाहिँ हुन सक्छ है। यसमा चाहिँ पछिल्लो समयमा मैले केही खेलाडीहरूको रिसेन्ट फर्म हेरेर, खेलाडीहरूको प्रदर्शन हेरेर चाहिँ केही टिम बनाउने प्रयास गरेको छु। यो टिम तपाईँलाई कस्तो लाग्छ तल कमेन्ट बक्समा तपाईँले पनि बनाउनु होला कि यो 15 जना खेलाडीले वेस्ट इन्डिज विरुद्ध खेल्नुपर्छ, यही खेलाडीहरूले केही एक दुईजना चेन्जेस भएर फेरि विश्वकप छनौटमा यी खेलाडीहरूलाई नै पठाउनुपर्छ, के लाग्छ? यो टिम तपाईँलाई कस्तो लाग्यो? यदि यो टिम तपाईँलाई मन पर्यो भने तल कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र मन परेन भने अझै कुनै खेलाडीहरूलाई यहाँ इन्क्लुड गर्न चाहनुहुन्छ भने पनि तल कमेन्ट बक्समा लेख्नु होला है। दर्शक महानुभावहरू, तपाईँहरूलाई यो अहिले रिसेन्ट टाइममा चाहिँ राम्रो प्रदर्शन गरेका खेलाडीहरूलाई चाहिँ राख्नु नै पर्छ भन्ने धेरैजना हुनुहुन्छ, मलाई पनि त्यस्तो लागेको छ। त्यो कारणले गर्दा यी खेलाडीहरूलाई राख्नुपर्छ जस्तो लाग्छ। वेस्ट इन्डिज विरुद्धको 15 जनाको स्क्वाडमा चाहिँ के छ भन्दाखेरि सबैभन्दा पहिला त ब्याटरहरूको कुराकानी गर्नु पर्यो। कप्तान रोहित कुमार पौडेल हुने भए, कुशल भुर्तेल, सन्दीप जोरा, शुभ कंसकार रहेका छन्। त्यस्तै गरी विकेट किपर ब्याटरमा चाहिँ अनिल कुमार शाह र आसिफ शेखलाई राख्न सकिने भयो। त्यस्तै गरी अलराउन्डरतर्फ जाउँ, अलराउन्डरतर्फ तपाईँले को कोलाई राख्नुहुन्छ? दिपेन्द्र सिंह ऐरी, मोहम्मद आदिल आलम अन्सारी, विवेक कुमार यादव, गुलशन कुमार झा, रूपेश सिंह, कुन खेलाडीलाई तपाईँले राख्न सक्नुहुन्छ? अब बलरमा चाहिँ सोमपाल कामी, करण केसी, आकाश चन्द मध्ये एकजना, नन्दन यादव, सन्दीप लामिछाने, ललित नारायण राजवंशी र साहब आलम मध्येबाट एकजना, करण केसी र आकाश चन्द मध्येबाट एकजना, सोमपाल कामी, नन्दन यादव, सन्दीप लामिछाने। बलरमा चाहिँ यी खेलाडीहरू हुनुपर्छ जस्तो मलाई लाग्छ। तपाईँलाई के लाग्छ दर्शक महानुभावहरू? अन्तत 15 जनाको स्क्वाडमा रोहित कुमार पौडेल, कुशल भुर्तेल, सन्दीप जोरा, शुभ कंसकार, अनिल कुमार शाह, आसिफ शेख, दिपेन्द्र सिंह ऐरी, मोहम्मद आदिल आलम, विवेक कुमार यादव, गुलशन कुमार झा, सोमपाल कामी, करण केसी, नन्दन यादव, सन्दीप लामिछाने, ललित नारायण राजवंशी। यो 15 जनाको स्क्वाड कस्तो हुन्छ होला?
तपाईको धारणा के छ तलको कमेन्ट बक्समा लेख्नुहोला। विवेक कुमार यादवको ठाउँमा कुशल मल्ललाई पनि राख्न सकिने भयो यहाँनिर अलराउन्डरमा, हैन? र अर्को कुरा करण केसीको ठाउँमा कुशल मल्ल, आकाश चन्दले पनि खेल्न सक्ने भयो, यिनलाई पनि राख्न सकिने भयो। दर्शक महानुभावहरू, तपाईलाई के लाग्छ कि यी खेलाडीहरू वेस्ट इन्डिज विरुद्धको टिममा हुनुपर्छ? स्टुअर्ट लले यही प्लानिङ गरिरहेका छन् कि प्रपर ब्याटरहरूलाई स्थान दिने र अलराउन्डरहरूलाई त्यही खालको रोल दिने र फिनिसरलाई चाहिँ त्यही खालको रोल दिने, यो रणनीति उनले बनाएका हुन्। कोच कप्तानको रणनीति के छ र यो खेलाडीहरूले चाहिँ टिममा परेर अगाडि प्रदर्शन कस्तो गर्न सक्लान्? वेस्ट इन्डिज विरुद्धको सिरिजमा चाहिँ अन्तिम 15 जनाको स्क्वाडमा कुन कुन खेलाडीहरूलाई समावेश गर्दा ठिक होला जस्तो लाग्छ? यो बारेमा चाहिँ तपाईँको स्क्वाड तलको कमेन्ट बक्समा लेख्नुहोला र मैले राखेको स्क्वाड तपाईँलाई कसो लाग्यो त्यो बारेमा पनि लेखिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।